नेपाल आयल निगमले पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 15 रुपैयाँको दरले मूल्य वृद्धि गरेको छ। चैत्र 20 गते बिहानैदेखि लागू हुने गरी आयल निगमले मूल्य वृद्धि गरेको जनाइएको छ। नयाँ वृद्धि गरिएको मूल्य अनुसार अब तेर्सो वर्ग अर्थात् काठमाडौँ, पोखरा र दिपायलमा पेट्रोलको मूल्य प्रति लिटर 202 रुपैयाँ पुगेको छ। यसअघि 187 रुपैयाँ थियो। ती तीन ठाउँमा यसअघि डिजेल र मट्टीतेलको मूल्य 167 रुपैयाँ लिटर रहेकोमा अब 182 रुपैयाँ पुगेको छ। यस्तै पहिलो वर्ग अन्तर्गत रहेका चार आली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलाबाडी, नेपालगञ्ज, धनगढी र वीरगञ्जमा यसअघि पेट्रोलको मूल्य प्रति लिटर 184 रहेकोमा अब 199 रुपैयाँ 50 पैसा पुगेको छ भने डिजेल मट्टीतेलको मूल्य यसअघि प्रति लिटर 164 रुपैयाँ 50 पैसा रहेकोमा अब बढेर 179 रुपैयाँ 50 पैसा कायम भएको छ। यस्तै दोस्रो वर्गमा रहेको सुर्खेत र दाङमा यसअघि पेट्रोलको मूल्य प्रति लिटर 186 रुपैयाँ रहेकोमा अहिले बढेर 201 रुपैयाँ पुगेको छ। यस्तै त्यहाँ डिजेल मट्टीतेलको मूल्य पहिले प्रति लिटर 166 रुपैयाँ रहेकोमा अब बढेर 181 रुपैयाँ पुगेको छ। आयल निगमले यो मूल्य समायोजनपछि पनि 15 दिनमा 11 अर्ब 71 करोड निगमलाई घाटा हुने जनाएको छ।